अनि यतापट्टि बुढाबुढीहरू बेलुन फुक्नमा व्यस्त हुनुहुन्छ होइन। बेबीलाई बेलुन फुक्न आयो बेबी?
आएन आएन।
आएन? ऊ यति यहाँ फुकिसकेको छ। धेरै रहेछ, धेरै। ओइ बेबी नगर त्यस्तो बेटा, कसले फुक्यो धेरै? यिनीहरू लजाउँदो रहेछ, इसिना लजायो अनि सुषमा पनि लजाइरह होइन।
दुवैजनाले
म पनि देखिरहेको छु, ऊ त्यहाँ खिचिरहेको सबै देखिन्छ यहाँ। यतापट्टि यहाँ चित्रकलाजी तयार हुँदैछ, यतापट्टि हाम्रो बहिनीले मेकअप गर्दै हुनुहुन्छ होइन, उहाँ पोखरादेखि।
कपाल कपाल बाँधेछ।
Hello, I am from Pokhara, beautiful city.
ऊ चाहिँ माया थापा होइन, ऊ चाहिँ वरिष्ठ यहाँ हेयर स्टाइल उसले गर्दैछ।
हेयर स्टाइल
अनि ऊ चाहिँ कपालको कस्तो स्टाइल गराउँदैछ हौ?
म चाहिँ यता यता देखाउनु यतामा
आर्टिस्ट. राम्रो।
त त गोरी आइ त धेरै। हेर गाइज, यतापट्टि यो पछाडिपट्टि केही नहेर्नु होला तपाईँहरूले। के छ चित्रकलाको पछिल्लो अवस्था?
ठिक छ। म फेरि रेडी हुँदैछु दोस्रो बेबी सावरको लागि।
दङ्ग परेर बसिरह यता।
मक्ख परिसकेको छ। ओ my God.
दोस्रो बेबीमा दुईचोटि बेबी सावर गर्न लाग्छु म होइन।
फर्स्ट बेबीमा बेबी सावर भएन होला।
फर्स्ट बेबीमा त आफै बेबी हो होइन।
कति वर्ष पाउनु फर्स्ट बेबी?
19 वर्ष।
ए आफै बेबी हुनुहुँदैछ नि हजुर त थाहा।
ल कस्तो लागिरहेको छ अहिले तँलाई?
मलाई एकदम राम्रो लागिरहेछ। अब त्योभन्दा के भन्नु भएन, खुसी छु, धेरै नै खुसी छु।
त के भन्छस् त?
We are welcoming newborn baby
कपाल मिलाउँदैछस्?
म राम्रो कपाल बनाइदिन्छु।
soon.
ओके, तपाईँ कति बेला रेडी हुने हो त?
म त यस्तै राम्री छु।
ओके,
रेडी हुनै पर्दैन र।
चित्रकलाजीले लगाउने लुगा यो हो होइन। आज यहाँ रेडी भएर सुतालेको छ, बेडमा सुतिरहेको छ यतापट्टि। अनि यो चाहिँ हाम्रो मायाले लगाउने मोबाइल पनि यहाँ सँगै रहेछ, फुच्चो मोबाइल साइडमा छ। अनि यो चाहिँ मैले लगाउँछु, अनि यो चाहिँ हाम्रो बेबीले लगाउने लुगा लहरै राखेको छ, एकछिनपछि लगाउने हो। आज चाहिँ हामी यो अब आउटडोर नै मनाउने यो तयारीमा भएको कारणले गर्दाखेरि अब यहाँ डेकोरेसनको काम हुँदैछ होइन। इसिना र उसको चाहिँ विशेष भूमिका छ यहाँ डेकोरेसनमा सुषमाको होइन। दुईजना दङ्ग परेर बसिरह र झऱ्यो। अब यसपछि यतापट्टि टक्क टाँसेर मनाउनु पर्छ।
मलाई
ऊ यो हावा पनि लागिरह, यहाँ उडिरह। ल इसिना सिग्देल यसको चाहिँ अपरेटर।
बाबा।
यो टोलीहरू यहाँ चाहिँ व्यस्त छ, यो टाँस्दैछ होइन टोलीले। सबैको आफ्नो रोल छ यहाँ आज। ल भन
हेलो गाइस, आज चाहिँ हाम्रो बेबी सावर हो अनि हामी
हाम्रो होइन, मेरो मामुको, तिम्रो बेबी सावर हो।
मेरो मामाको बेबी सावर हो। अनि त्यही भएर यो उहाँहरू चाहिँ डेकोरेसन गरिराख्नु भएको छ।
हो र।
अनि हजुर चाहिँ के गर्दै हुनुहुन्छ?
म चाहिँ अनि बेडमा यसरी हटाउँदै बसिरहेको छु।
ओके, यहाँ मेकअपको कार्यक्रम चलिरहेछ, चित्रकलाजीको भइरहेछ
कस्तो देख्यो?
होइन, अलि गाढा गर्नुपर्छ कि ठिकै छ भने मैले त गाढा
मेकअप। यतापट्टि छ यहाँ
ए ठिकै छ,
भएन, गाढा भएन कि यो त
किलिम काँटाहरू यहाँ छन् धेरै,
लास्टै गाह्रो छ।
गाढा छ। म त यो त लाइट हो कि एकदमै।
यता नि छ।
ठिक छ, ठिक छ,
ल है, यहाँ मैले गाजल लागेको छु।
के छ त धना?
एकदम ठिक छ। धनाको हाल खबर अब नि मेकअप
गाजलहरूले चुप्पो बनाएर लाउनु चाहिँ कस्तो छ
मेकअपको काम जारी छ यता। तपाईँ त त्यो ब्युटिसियन नै हो नि होइन?
होइन?
ब्युटिसियनै होइन नि, सेल्फ मेकअप सिकिसक्नु भएको छ कि नै?
कहाँ सिक्ने 5 दिन त
ऊ बेबीले पनि नाना लाउन थालिन्, सुषमा दिदीले लगाइदिँदैछिन् है बेबी।
हो बाबा हो।
ल हेर यहाँ आमा किन लाउनु ला हो बेबी? के गर्ने, के गर्न ला?
हजुर, जामा र हामीले मेकअप गर्न ला।
ए हस्। Now Chitrakala is going to be ready for
लगभग म रेडी भइसकेको छु। मेरो हेयर स्टाइल गर्दैछ माया श्री थापाले। हेयर स्टाइल मात्रै बाँकी छ।
सोधी भन्नै पर्दैन के, माया मात्र भनौँ न।
चट्ट लाएर
कस्तो देखेछु बुढो?
म कस्तो देखिरहेको छु?
च्वाक च्वाक।
स्वाक
म धेरै हाइटी भएँ।
कुन स्टाइल हो यो कपाल?
खै स्टाइल त थाहा छैन।
ओन स्टाइल हो नि, this is my own style हो नि। अब चाहिँ डबल डबल बाटेर होइन छड्केमा।
राम्रो छ त। त्यो पछाडिको भएन। यता हेर्नु, स्माइल, एक्सन, पट।
म खै म हराएँ।
अब यहाँ कार्यक्रमको लागि टोली सबै रेडी भइसक्नु भएको छ।
आउनु
सबै फोटो खिचाउनको लागि रेडी।
फोटो खिचाउनको लागि।
ठुलो मान्छेदेखि सानो मान्छे सबै। हेलो
हेलो, नमस्ते गरिदिनुहोस् त,
हेलो।
नमस्ते गरिदिनु।
बाबा हेलो भन्नु।
आज हाम्रो चित्रकला बहिनीको बेबी सावरको कार्यक्रम हुँदैछ।
हजुर
यहाँ सबैजना उपस्थित महानुभावहरूलाई स्वागत गर्दछौँ।
हुनुहुन्छ। हाम्रो विशेष अतिथि हुनुहुन्छ माया तामाङ दिदी, तर उहाँ चाहिँ
लाजले भुतुक्कै।
ओके। अब भने हामी फोटो सेसनको लागि रेडी भइसकेका छौँ होइन।
अब हामी भिडियो बनाउँदैछौँ। म
अब भिडियो बनाउँदैछौँ। अङ्कल साइडमा हुनुहुन्छ।
सानो भएर
ए ऊ त्यो रहेछ बेलुन केटाकेटी। के हो के बाबाले भिडियो बनाउनुहुन्छ अनि फुटाउ बेबी भनेपछि बोलेर फुटाउने।
ल उहाँको पनि आगमन भयो, मेकअप आर्टिस्ट उहाँ चाहिँ। अब यहाँ चाहिँ यस्तो छ कुराकानी।
उहिले म बेबी दिदी भन्छ,
एउटा साइड
तिमी यस्तो भन्नु म अनि
सगुन साइडबाट
सगुन ल्याउँदै हुनुहुन्छ आन्टीले।
तिमी फुटाएर साइडमा जाने हो कि
खोइ त्यो टेबल त यता पो छ त।
अनि
अब यहाँ छ नत्र त्यो टेबलमा राख्ने, यसमा राख्ने।
यो चाहिँ अगाडि राख्ने, यसमा सामान राख्नु पर्यो।
बेबी के भन्ने रे?
ए हस् हुन्छ।
म बेबीको सानो, म बेबीको दिदी।
गुड।
म बेबीको अलि ठुलो दिदी, म बेबीको अलि अलि ठुलो दिदी, म बेबीको ठुलो दिदी, म बेबीको बाबा,
म बेबीको बाबा झ्याप्प।
अनि म बेबीको मामु।
मामुले देख्नु भएन।
बोल त।
आज मेरो मामुको बेबी सावर न्यु मेम्बर आउँदैछ।
हो र, तेरो फ्यामिलीमा न्यू मेम्बर आउँदै हो?
हो।
हो।
ओके, यहाँ अब यो कार्यक्रमको लागि तयारी हुँदैछ।
ल्याउनु
आफ्नो धुनमा सबैजना बिजी बिजी। दिदी छेउमा हुनुहुन्छ।
दही चिउरा भरे त हालौँ
दिदी लजाउनु हुँदो रहेछ। ल
यस्तो गरिदिउँ है, दुइटै थरी मिक्स गरिदिउँ के भयो त?
त्यो के अरे ऊ त्यो ठुलो प्लेटमा सबै थरी हालेर।
केक पनि आयो, निस्क्यो।
फोटो
बेबी झिकेन ल। कहाँ हेर्ने? त्यहाँ हेर्ने, यहाँ हेर्ने?
उता हेर्नु, म त भिडियो बनाएर
त्यहाँ हेर बेटा।
मन दुखिरहेको छ उसको।
उसको आँखा त्यसै रहिरहेछ।
एउटा खिचौँ है फोटो, टक्क बसेर टक्क
फोटो
आउनु अङ्कल, एउटा खिचौँ यसमा अनि पछि खिचौँ।
हेलो, दुईटा ब्युटिफुल लेडीहरू, के छ खबर?
त्यति लामो त।
ताली।
Happy baby shower,
ल बेबी हो
happy baby shower, happy baby.
भाइ तल देखा त्यसो नगर।
Clap clap clap.
ल
मलाई ह्याप्पी बर्थडे भन्दैछ। बर्थडे हो। ल खानु खानु, म खान्न नि, खानु। खै चिसन खाइरा खै त आउनु त म्याम। हजुर।
ल यो सबै आउनुभयो। दिदी कस्तो छ? ल तँलाई कस्तो लाग्यो भन् त?
मिठो छ,
घाम छ भन्।
मिठो छ।
अनि
मलाई पनि धेरै मिठो लाग्यो। म दही नखाने पनि दहि चिउरा खाइरहेको छु आज।
हड्डी हाँसिरहेको छ नि तेरो।
ए पुरा हड्डी नै हाँसेको छ।
हजुरलाई कस्तो लाग्यो आन्टी?
एकदम मिठो छ, मिठो छ, एकदमै रमाइलो छ।
तपाईँहरूलाई पनि मिठै लाग्यो होला भन्ने आशा छ हामीलाई।
यहाँ सानो, यहाँ पनि मिठो छ। मुवा मुवा भनिदेऊ न, मुवा भनिदेऊ।
मिठो छ है, ओ मिठो छ, मिठो छ।
त्यहाँ मिठो छ, मिठो छ।
यति राम्रो यो दहि चिउरा खाने कार्यक्रम आयोजना गर्नुभएकोमा यहाँहरू सबैलाई, विशेष गरेर हाम्रो आन्टी अनि अङ्कल अनि हाम्रो माया दिदी, त्यसै गरेर माया तामाङ दिदी है, यतै गरी यतापट्टि हाम्रो शर्मिला दिदी अनि हाम्रो आन्टी दाजु अनि हाम्रो बहिनी लगायत सबैलाई झिक्कै झिक्कै धन्यवाद छ।
झिकै झिकै।
उता सानसाना छोडिदिइहाल्नु।
यसका लागि हामी धेरै आभारी छौँ। योभन्दा विशेष गरेर हाम्रो आन्टीलाई धन्यवाद।